ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको यसैको वरिपरि र सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा सात प्रकारको प्रज्ञाको विषयमा चर्चा गरिएको छ, जसमध्ये हामीहरूले अहिले पाँचौं नम्बरको जसलाई शब्द भनेर भनिन्छ, शब्द यो प्राज्ञ एउटा गन्ध प्राज्ञ, रस दोस्रो प्राज्ञ, रूप तेस्रो प्राज्ञ, स्पर्श चौथो प्राज्ञ, अनि यसपछि अहिले हामीहरू शब्द यो पाँचौं चाहिँ प्राज्ञ जुन सात प्रकारको प्राज्ञको विषयमा चर्चा गर्नुभएको छ यो 27 नम्बर सूत्रमा ऋषि पातन्जलि, जसमध्ये अहिले हामीहरू पाँचौं नम्बरको यो शब्दको विषयमा अगाडि पनि हामीले केही चर्चा गर्यौँ। यो शब्द भन्ने बित्तिकै आकाश तत्व, आकाशको सार तत्व नै शब्द भनेर भनिन्छ। आकाशको जनक र जननी, अर्थात् शब्दको जनक र जननी त्यो आकाश हो। आकाश शून्य हुन्छ, आकाश मौन हुन्छ, आकाश शान्त हुन्छ, आकाश विशाल र विशाल, एकदम विशाल र विराट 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 र गहिरो, अति गहिरो, अति गहिरो, निलो त्यो गहिरो, त्यो पवित्र, यति सुन्दर, कति सुन्दर, कति सुन्दर, यस्तो शान्त, यति विराट त्यो आकाश। शब्द आकाशको जुन अहिले हामीले एउटा आफूले गर्न सक्ने, जो आफ्नो शब्दले भ्याउन सक्ने केही परिभाषा यतिसम्म गर्न सक्छौँ, भन्न सक्छौँ हामी चाहिँ आकाश भनेको यस्तो हो। आकाश भनेको एकदम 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 शून्य, महाशून्य हो। आकाश भनेको खाली हो, आकाश भनेको रिक्त हो। त्यसकारण चाहिँ नि यो पञ्चमहाभूतमा पृथ्वी, जल, तेज, वायु यो चारवटा को पथ निर्देशक या मार्ग निर्देशक या व्यवस्थापक भनेर भन्न मिल्छ आकाशलाई चाहिँ। आकाश पटक्कै देखिँदैन, देखिँदै देखिँदैन, ऊ अमूर्त छ, उसले केही गर्दैन र केही गरेको हुँदैन, तर उसैले नै सबै यो वायु, तेज, जल र आकाशलाई खेल्ने, चल्ने, बन्ने, दौडिने, कुद्ने, बनाउने, बिगार्ने त्यो अवसर त्यो आकाशले नै दिने गरेको हुन्छ। यस अर्थमा पनि आकाश अत्यन्त महत्त्वपूर्ण मानिन्छ र जुन त्यो आकाशबाट चाहिँ तन्मात्रा बनिन्छ, जसरी पृथ्वीको तन्मात्रा गन्ध, जलको रस, रूपको चाहिँ अग्निको रूप, वायुको स्पर्श, त्यस्तै आकाशको शब्द, शब्द स्पर्श रूप रस गन्ध, यसलाई पञ्च तन्मात्रा भनेर भनिन्छ। पाँच प्रकारको तन्मात्रा। यो नै हामीहरूको चाहिँ जीवनको आधार हो, यो नै सम्पूर्ण जगतको मूल आधार हो। यसैले नै चाहिँ यो जीवन र जगतलाई चलाउनेवाला एउटा ऊर्जा दिन्छ। जीवन कसरी चल्ने र जगतलाई कसरी चल्ने र चलाउने त्यो ऊर्जा यसैबाट चाहिँ मिल्छ। जुन ऊर्जाको नाम हो जसलाई हामीले मन भन्छौँ हामी चाहिँ, मन भन्छौँ हामी चाहिँ। असङ्ख्य असङ्ख्य यहाँ 7 देखि 8 अरब मानिसहरू छन् अहिले पृथ्वीमा। अब एउटा मान्छेको अर्को मान्छेसँग चाहिँ त्यो मन मिल्दैन।
अहिले जीवित भएका यी 8 अरब मानिसको मात्रै होइन, असङ्ख्य असङ्ख्य जन्म जन्मान्तरदेखिबाट जति पनि चाहिने मानिसहरू जन्मे मर्छन्, जन्मिन्छन् मर्छन्, त्यस्तो अनादिकालदेखि कति जन्म्यो कति जन्म्यो, कति मर्यो कति मर्यो। तर अगाडिको इतिहासहरू हेर्दाखेरिमा अगाडिका जो जति पनि चाहिने एउटा सामान्यभन्दा सामान्य मान्छेदेखि लिएर महानभन्दा महान चाहिने मानिसहरूको त्यो मन र आजको मान्छेको मन मिल्दै मिल्दैन। विचित्र र बडा अलौकिक चाहिँ यो चाहिँ त्यस्तो मन, त्यो शक्तिशाली शक्तिशाली त्यो ऊर्जाको समग्र त्यो ब्रह्माण्डीय त्यो शक्ति, त्यो ऊर्जाको त्यो स्रोत जसले चाहिँ नि उसको सङ्कल्प एक सङ्कल्पबाट चाहिँ नि बन्छ। त्यो मनको एक सङ्कल्पद्वारा, जसरी भनिन्छ ब्रह्मलाई इच्छा भयो म अनेक बनाऊ या म सृष्टि गरौँ भन्ने चाहिँ जब सङ्कल्प भयो, सङ्कल्प हुने बित्तिकै चाहिँ अब यहाँ सृष्टि सरर एउटा चटक जस्तो, एउटा नाटक जस्तो अद्भुत घटना घटेको देखिन्छ। त त्यो चाहिँ नि जुन ब्रह्म शक्ति हो, जुन यस्तो ऊर्जा, यस्तो महाशक्ति जसले चाहिँ सङ्कल्प मात्रै गर्दैमा सृष्टि बन्छ। जब आफ्नो त्यो लीलालाई अब म समाप्त गर्छु भन्ने जब सङ्कल्प मात्रै गर्छ उसले, त सम्पूर्ण ब्रह्माण्ड ध्वस्त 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 बन्छ, प्रलय हुन्छ। यो चाहिँ त्यही ब्रह्मको चाहिँ एउटा अंश हो शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म। त्यो निराकार त्यो शक्तिको महापुञ्ज जसको एक सङ्कल्पले जे पनि हुन सक्छ, उसैको त्यो निराकार त्यो ब्रह्मको चाहिँ साकार रूप नै चाहिँ यो अक्षर ब्रह्म। किनकि त्यो ब्रह्मको सङ्कल्पलाई अब यहाँ सृष्टि गर्नुपर्नेछ, जीवन र जगतको निर्माण गरेर बन्नु र बनाउनु, चल्नु र चलाउनु छ। त त्यो चाहिँ निराकार त्यो शब्द, निराकार त्यो ब्रह्म, अब साकार ब्रह्म, साकार ब्रह्म भन्ने बित्तिकै एउटा नाद, नाद भनिन्छ। यो ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि केवल केवल एउटा ध्वनिको गुन्जन, एउटा ध्वनिको तरङ्ग, एउटा ध्वनिको नाद, एउटा ध्वनि गुन्जिरहेको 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 त्यो अवस्था थियो र त्यही आवाज, त्यही ध्वनि, त्यही गुन्जन, त्यही नाद, त्यही कम्पनबाट सृष्टिको सुरुवात भयो भनेर चाहिँ नि यसरी चाहिँ नि व्याख्या गरिएको छ। धेरैले प्रश्न गर्छन् यो ब्रह्माण्डको सृष्टि कसरी भयो। धेरैले अध्ययन अनुसन्धानहरू गरेका छन्, यो ब्रह्माण्ड, यो जीव र जगतको चाहिँ नि जन्म कसरी भयो, कसरी सृष्टि भयो भनेर निकै ठुलो खोज, निकै ठुलो अध्ययन अनुसन्धानहरू भएको देखिन्छ। जसमध्ये चाहिँ नि आधुनिक चाहिँ नि जो अहिलेको आधुनिक चाहिँ नि विज्ञान, वैज्ञानिक, चिन्तक भनेर भनिन्छ, त्यो त छँदैछ, त्यो त छँदैछ। तर योभन्दा पनि अझ कैयौँ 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 गुणा चाहिँ नि शक्तिशाली शक्तिशाली खोज महाविज्ञान अध्ययन अनुसन्धान गर्ने हाम्रा ऋषि महर्षिहरू, जसले चाहिँ नि उनीहरूले वेद जन्माए। पहिलो सुरुमा त्यो वेद चाहिँ नि जन्मिनुको चाहिँ नि त्यो जन्माउनेको त्यो जनक र जननी भनेको त्यो ध्वनिबाट जन्मियो भनेर भनिन्छ। त्यो ब्रह्माण्ड जुन ध्वनि हो, नाद हो, त्यसबाट चाहिँ एउटा ओम अक्षर जन्मियो। एउटा ओम अक्षर चाहिँ नि अवतरित भयो। सम्पूर्ण ब्रह्माण्डीय ऊर्जाले सारा विश्व ब्रह्माण्डको एउटा शक्ति, छिरलेको त्यो शक्ति जब एउटा पुञ्ज बन्नु आयो, एउटा ऊर्जाको केन्द्र बिन्दु बन्नु आयो, अनि त्यसले चाहिँ ओम ध्वनिलाई जन्मायो, जसलाई हामी ओमको नाद भन्छौँ, ओम भन्छौँ हामी चाहिँ। अब त्यो ओमबाट चाहिँ नि, अब त्यो ओमले ऊ एक्लैले त यो सृष्टिको सम्भव छैन। अनि त्यही ओम विभाजन भएर हम ध्वनि, अनि त्यो हम पनि चाहिँ विभाजन हुँदै हुँदै उसले यम, यमबाट चाहिँ रम, रमबाट वम, वमबाट लम, यसरी लम वम रम यम हम ओम, यो पाँचवटा ध्वनिले यो स्थूल दृश्य जगतको त्यो निर्माण र विकासको व्यवस्थापन गर्यो भने त्यो ओमको नाद र ओमको ध्वनिले चाहिँ अन्तरङ्ग त्यो मन र मस्तिष्कको सृष्टि र सृजना गर्यो भनेर चाहिँ बताइएको छ। यो अत्यन्त प्राचीन, एकदम पुरानो भन्दा पुरानो, तर हामीले पुरानो भन्ने बित्तिकै थोत्रो भन्ने सम्झिन्छौँ, पुरानो भन्ने बित्तिकै कामै नलाग्ने भन्छौँ हामी चाहिँ। अहिले हामी अत्याधुनिक भन्छौँ हामी चाहिँ, हामी आधुनिक भन्छौँ हामी चाहिँ। त्यो यस्तो पुरानो, त्यो यस्तो पुरानो, यस्तो पुरानो, त्यो आज पनि चाहिँ त्यो नयाँको नयाँ नै छ, आज पनि त्यो तरोताजा छ, जसलाई हामीले पुरानो भन्दा पुरानो भन्छौँ। त्यो वेदभन्दा पुरानो संसारमा अर्को कुनै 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 पनि अस्तित्व नै छैन। कुनै त्यस्तो पुरानोभन्दा पुरानो अस्तित्व छ भने त्यो हो वेद। वेद भनेको त्यो शब्दै शब्द, नादै नादको चाहिँ त्यो एउटा पुञ्ज हो, एउटा भण्डार हो त्यो। त्यसकारण त वेदको कुनै पनि रचयिता छैन। वेद फलानो मान्छेले लेखेको हो, फलानो मान्छेले रचना गरेको हो, फलानो मान्छेले बनाएको भन्ने त्यहाँ कुनै पनि त्यहाँ नामाङ्कन छैन। त्यहाँ चाहिँ वेदमा वेद एउटा चाहिँ मानव जगतको चाहिँ एउटा यस्तो अद्भुत र एउटा विलक्षण चाहिँ एउटा शास्त्र हो। पुस्तकका यस्ता चाहिँ लाखौँ लाखौँ त्यहाँ पानाहरू छन् जो त्यो कसैले लेखिएको होइन। त्यसबाट त्यसलाई अपुरुषीय भनेर भन्ने गरेको हुन्छ, अपुरुषीय। त्यो वेद जुन वेदले चाहिँ त्यो ध्वनिको व्याख्या गरेको हुन्छ, त्यो नादको, जसलाई शब्द ब्रह्म, शब्द ब्रह्म, शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ उद्घोष गरिएको छ, उद्घोष गरिन्छ यो चाहिँ। त्यो यही चाहिँ नि जुन आकाश अहिले हामीहरूले त्यो आकाशबाट चाहिँ अवतरित भएको त्यो शब्दले त्यो मन कसरी बनायो त, मन कसरी बन्छ त, मन कसरी।
अब यसैको हामी सेरोफेरोमा छौँ अहिले चाहिँ हामीहरू चाहिँ। आकाश अर्थात् त्यो शब्द, त्यो उसले अवकाश दिने गर्छ, उसले अवसर दिने गर्छ। आकाश ऊ आफूले केही गर्दैन, उसले चाहिँ ऊ निराकार छ, ऊ मौन छ, ऊ शान्त छ। बस त्यहाँ एउटा गुन्जन छ, त्यहाँ एउटा नाद छ, त्यहाँ ध्वनि छ, बस त्यति मात्रै छ। तर बाहिर केही देखिँदैन, तर उसको आधार बिना अरू कुनै पनि जस्तै मै हुँ भन्ने चाहिँ पृथ्वी, जल, तेज, वायु उनीहरू अस्तित्वहीन बन्न पुग्छ। आकाश निराकार छ, आकाश विराट छ, आकाश विशाल छ, सबैको संरक्षक हो ऊ चाहिँ। यो विराट, यो विशाल, त्यो वायु, यो तेज, यो जल, यो आकाश जो हामीले ब्रह्माण्ड भनेर भन्छौँ हामी चाहिँ, उसको आश्रयस्थल हो त्यो चाहिँ। र यो सृष्टि चल्ने र चलाउने, प्रकृति बन्ने बनाउने, चल्ने चलाउने, त्यो हामीले कसरी चाहिँ यो भइरहेको छ भनेर हामी खोज्दै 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 गयौँ भने त्यहाँ सातवटा ग्रहले, जसलाई हामीले रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि भनेर भन्छौँ हामी चाहिँ, उसले चलाएको देखिन्छ। सरसर्ती हेर्दाखेरिमा अहिले हामीले यो यही बुझिन्छ, यही देखिन्छ कि त्यो सातवटा ग्रहको जुन निरन्तर नियमित चाहिँ त्यो परिक्रमाको जुन क्रम छ, त्यसैबाट नै यो सम्पूर्ण प्रकृति चल्छ, चलेको छ, बन्छ र बनाएको छ भनेर यही देखिन्छ। तर त्यहाँ आकाश चाहिँ देखिँदैन। आकाश त्यो अदृश्य छ त्यहाँ, त्यो शब्द त्यहाँ देखिँदैन, त्यहाँ चाहिँ त्यो ध्वनि देखिँदैन, त्यहाँ ऊ अदृश्य छ, देखिँदैन ऊ चाहिँ। र त्यो ध्वनि रूपी त्यो आकाशले त्यो यस्तो एउटा गुरुत्व शक्तिको काम गरेको हुन्छ। चुम्बकत्व शक्तिको अर्को नाम नै त्यो आकाश तत्त्व हो। गुरुत्व शक्तिको अर्को नाम नै त्यो आकाश तत्त्व हो, जसले त्यो यस्तो ऊर्जा दिने गरेको हुन्छ, जसले यस्तो प्रेरणा दिने गरेको हुन्छ। त्यो सातवटा ग्रहलाई सृष्टि भएदेखि आजसम्म करोडौँ होइन, करोडौँ होइन, यस्ता हजारौँ करोडौँ चाहिँ वर्ष चाहिँ युगौँ युग, हजारौँ युग, करोडौँ युग चलिरहेको छ, चलिरहन्छ र चलिरहनेछ। त्यसलाई चलाउनेवाला जुन चाहिँ त्यो आकाश हो, अर्थात् त्यो आकाशबाट चाहिँ सञ्चालित त्यो सातवटा ग्रह। ठिक त्यस्तै गरी चाहिँ हामीहरूको शरीरमा पनि चाहिँ सातवटा चक्र छ। त्यो सातवटा चक्रले जसरी चाहिँ प्रकृति त्यो विशाल त्यो चाहिँ प्रकृति चलाउनलाई सातवटा ग्रहले चलाउँछ, विराट र विशाल अहिले हामीले त्यो सूर्यलाई देख्छौँ, कति विशाल र विराट छ त्यो। पृथ्वीलाई हेरौँ त कति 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 ठुलो छ, कति ठुलो कति ठुलो छ। पृथ्वीभन्दा कैयौँ कैयौँ गुणा ठुलो छ जल, जलभन्दा कैयौँ कैयौँ गुणा ठुलो छ तेज, तेजभन्दा कैयौँ गुणा ठुलो छ, सर्वव्यापक छ वायु। वायुभन्दा त कल्पनातीत चाहिँ नि विशाल र विराट त्यो आकाश। ठिक यही चाहिँ नि फर्मुला, यसलाई ब्रह्माण्ड भनिन्छ भने हाम्रो शरीरलाई पिण्ड भनेर भनिन्छ। यहाँ पनि त्यही फर्मुला लागू भएको हुन्छ र भएको छ। र हाम्रो शरीरमा पनि यो चक्र, सातवटा चक्र, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र भनेर भनिन्छ। यहाँ पनि हामीहरूको चाहिँ नि पृथ्वी भनेको मूलाधार हो, जसलाई हामी लम ध्वनि भनेर सम्बोधन गर्छौँ। जल भनेको चाहिँ नि त्यो स्वाधिष्ठान हो, जसलाई हामीले वम ध्वनिबाट सम्बोधन गर्छौँ। अग्नि त्यो तेज, यो मणिपुर जसलाई हामीले रम ध्वनिद्वारा सम्बोधन गर्छौँ। वायु यो अनाहत चक्र भनेर यसलाई हामीले यम ध्वनिबाट सम्बोधन गर्छौँ। भने आकाश चाहिँ यो विशुद्ध चक्र जसलाई हामीले हम ध्वनिबाट सम्बोधन गर्छौँ। भने ओम ध्वनि, ओम जो चाहिँ नि लम वम रम यम हम यो पाँचवटा ध्वनिलाई जन्माउनेवाला जननी, जनक, त्यो ओम ध्वनि। अनि त्यो ओम ध्वनिलाई जन्माउनेवाला त्यो सहस्रार चक्र भनेर भनिन्छ। उसको त कुनै अस्तित्व नै हामीले देख्दैनौँ। ओम ध्वनिसम्म चाहिँ हामीहरूले केही अस्तित्वको केही पहिचान गर्न सक्छौँ हामीले। योभन्दा माथि सहस्रार चक्रको हामीले कुनै पनि अस्तित्वको यो यस्तो छ र उस्तो छ भनेर भन्न सक्ने त्यो स्थिति र अवस्था नै छैन। त्यसकारण हामीले ओम ध्वनिसम्म मात्रै चाहिँ यहाँ हामीले केही बुझ्नु, जान्नु र यस विषयमा चिन्तन गर्नुपर्ने र यसको हामीले केही अभ्यास पनि गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो जुन यो सातवटा चाहिँ हाम्रो, अब यसलाई ग्रह भनिँदैन, चक्र भनेर भनिन्छ। यो सातवटा चक्र चाहिँ नि चल्न र चलाउनको लागि चाहिँ नि बस त्यो ध्वनि रूपी त्यो एउटा तरङ्ग, ध्वनि रूपी एउटा कम्पन, ध्वनि रूपी एउटा ब्रह्माण्डीय ऊर्जा शक्ति उसैबाट सञ्चालन र उसैबाट सञ्चालित छ। यसलाई चलाउनको लागि, यसलाई बनाउनको लागि, यसलाई खेलाउनको लागि, यसलाई नचाउनको लागि कुनै पेट्रोल चाहिँदैन, कुनै दाल भात तरकारी पनि चाहिँदैन यसको लागि चाहिँ। जो अहिले हामीले के सोच्छौँ भने कुनै चिजको अस्तित्व छ भने त्यसलाई पेट्रोल चाहिन्छ, ऊर्जा या ब्याट्री चाहिन्छ, या त्यसलाई दाल भात तरकारी चाहिन्छ, अनि मात्र त्यो चल्छ, चलाउँछ, खेल्छ, खेलाउँछ भन्ने यो बुझाइ हामीले बुझेको छौँ। तर यसको ठिक विपरीत यो जुन सातवटा चक्र छ, यो सातवटा ग्रह चल्न र चलाउनको लागि आजसम्म कसैले पनि, जस्तो ब्रह्माण्डमा यो सातवटा चाहिँ ग्रहलाई चलाउनलाई कसैले पेट्रोल हालेको छ र हाल्छ र? छैन त। कसैले दाल भात तरकारी खुवाउनुपर्छ भन्ने छ त? छैन नि। ठिक त्यही चाहिँ स्वरूप यो सातवटा ग्रह यो सातवटा ग्रह चल्न र चलाउनुलाई चाहिँ नि स्वचालित चाहिँ नि त्यो आफसे आप कहाँबाट उसले ऊर्जा पाउँछ, कहाँबाट उसले शक्ति पाउँछ, कहाँबाट उसले चाहिँ नि पेट्रोल पाउँछ, कहाँबाट उसले दाल भात तरकारी पाउँछ, जुन ऊर्जा र जुन शक्तिले त्यो चल्छ र चलेको चले, चलेको चले, चलेको चलेछ। त हामी अहिले यस्तो भ्रमित अवस्थामा छौँ कि यो चक्रलाई चलाउनको लागि चाहिँ नि धेरैभन्दा धेरै दाल भात तरकारी खानुपर्छ, ब्याट्री भर्नुपर्छ अनि मात्र चल्छ भन्ने छ हामीलाई चाहिँ। त हामी जति चाहिँ यो दाल भात तरकारी बढीभन्दा बढी खान्छौँ, यो चक्रलाई हामीले चल्नबाट अवरोध गराउँदै जान्छौँ। यो एउटा एकदमै एकदमै एउटा चाहिँ नि जुन अहिलेको हामीहरूको सान्दर्भिक वर्तमानमा जो बुझाइ हामीहरूको जे बुझेको छौँ यसको ठिक विपरीत चाहिँ नि अब यहाँ हामीले बुझ्नु जरुरी देखिन्छ, बुझ्न आवश्यक देखिन्छ। यो सातवटा चक्र चलाउनको लागि चाहिँ नि जुन ध्वनि हो त्यो ध्वनि सारा ब्रह्माण्डमा सर्वव्यापक छ। यसैले शिव भन्नुहुन्छ श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ, श्वासलाई स्वर बनाऊ। स्वर, श्वास भनेको त्यो निराकार चाहिँ त्यो प्राण, त्यो प्राण जुन प्राण चाहिँ देखिँदैन, त्यो प्राणरूपी श्वासद्वारा त्यो स्वर बन्छ, ध्वनि बन्छ। अनि त्यो ध्वनिले चाहिँ सम्पूर्ण जो जे गर्नु छ, गराउनु छ, बन्नु छ, बनाउनु छ, चल्नु छ, चलाउनु छ, खेल्नु छ, खेलाउनु छ, त्यसैबाट हुन्छ, सबै त्यसैबाट हुन्छ। त्यसकारण हे पार्वती, तिमी यो प्राणरूपी श्वासलाई, श्वासरूपी चाहिँ यो ऊर्जालाई तिमीले ध्वनिमा रूपान्तरण गर। यसलाई अक्षर ब्रह्म, नाद ब्रह्म, शब्द ब्रह्मको रूपमा चाहिँ अवतरित गर, जसलाई चाहिँ चल्न र चलाउनको लागि कुनै पनि ऊर्जा चाहिँदैन, शक्ति चाहिँदैन। जसरी अहिले हामीहरूको चाहिँ धारणा के छ भने यो शरीर चल्नको लागि, यो शरीर जीवित रहनको लागि, मन चल्नको लागि, मनलाई जीवन्त बनाउनको लागि हामीले दाल भात तरकारी खानै पर्छ, खानै पर्छ, खानै पर्छ भन्ने यो हाम्रो अहिलेको चाहिँ मान्यता, विश्वास छ। र त्यो अनुरूप चाहिँ आज हामीले चाहिँ यो त्यसैको सिद्धान्तमा आधारित भएर यस्तो विज्ञानको हामीले चाहिँ अहिले यहाँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र यसैको सेरोफेरोमा बसेर हामी अभ्यास पनि गर्छौँ, हामी गरिरहेको छौँ हामीले चाहिँ। अब यसलाई हामीले यस्तोसँग बुझ्नुपर्नेछ, यसको ठिक चाहिँ विपरीत चाहिँ अब हामीले यहाँ यो बुझ्न सक्यौँ कि यो आकाशले, यो शब्दले, यो ध्वनिले, यो नादले, यो चक्रले कसरी चलाउँछ र कसरी चलाएको छ भनेर बुझ्न सक्यो भने अब उसले चाहिँ अब मृत्युलाई जित्यो उसले। ऊ त अब मर्ने भन्ने नै हुँदैन, उसको त मृत्यु भन्ने नै हुँदैन। जो आज संसारमा हरेक प्राणीहरू 84 लाख योनिहरूमा हरेक प्राणीहरूमा त्यसमा मानिसको योनि सर्वश्रेष्ठ योनि मानिन्छ। हरेक मानिसहरू अहिले पृथ्वीमा 8 अरब जस्तो मानिसहरू छन्। ती हरेक मानिसहरूको चाहिँ सबैभन्दा अज्ञानता, सबैभन्दा ठुलो अशिक्षा, सबैभन्दा ठुलो अविवेक, सबैभन्दा ठुलो मूर्खता, सबैभन्दा ठुलो कुरो चाहिँ नबुझ्नु र नबुझेकै भनेको यही हो, यही हो।
यसैको यति खतरनाक डर छ, डर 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 के को त भन्दा मृत्यु हुन्छ, मृत्यु हुन्छ, मृत्यु हुन्छ। भइ पनि रहेको छ, यहाँ पल पल र क्षण क्षणमा मरिरहेको छ, मरिरहेको छ। मृत्यु मृत्यु भइरहेको छ, भइरहेको छ, भइरहेको छ। अहिले संसारमा सम्पूर्ण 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 जो जे जति पनि चाहिँ अहिले यी पृथ्वीमा भएका 8 अरब यी मानिसहरूको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको, महासमस्या भनेको यही डर हो, मृत्युको डर। मर्नुपर्छ, त्यो मर्नुबाट कसरी बच्ने र कसरी बचाउने भन्ने बस यसैमा आधारित भएर आज ती 8 अरब मानिसहरू चाहिँ मरिहत्ते गरेर चाहिँ त्यसबाट भागेको भागै छ। कसरी बच्ने, मृत्युबाट कसरी बच्ने, मृत्युबाट कसरी बचाउने भन्ने छ। अब यसको ठिक विपरीत, यसको ठिक चाहिँ ठिक विपरीत यहाँ चाहिँ हामी मृत्युबाट भाग्नको लागि चाहिँ हामीले पेट्रोल भर्न पर्छ, ब्याट्री भर्न पर्छ, चार्ज गर्नुपर्छ ब्याट्रीलाई। अनि हामीहरूले दाल भात तरकारी खुवाउनु पर्छ भनेर चाहिँ यो चाहिँ विज्ञानलाई बुझेको छौँ। यसबाट पनि चलिरहेछ, नचलेको चाहिँ होइन है। यसबाट पनि यसरी पनि यो हामीले चाहिँ ऊर्जा भरेर, ब्याट्री भरेर, ब्याट्रीलाई चार्ज गरेर अनि दाल भात तरकारी खुवाएर पनि चलिरहेको छ, नचलेको चाहिँ होइन। नचलेको भए त कसैले पनि यसको प्रयास गर्ने नै थिएन, चलिरहेछ। तर यसरी चलाएको जुन प्रक्रिया र प्रविधि र जुन विज्ञान हो, यसले चाहिँ सरसर्ती हेर्दाखेरिमा जीवित र जीवन्त बाँचेको र चलेको र खेलेको जस्तो देखिन्छ, तर पल पल र क्षण क्षणमा यसले मारिरहेको हुन्छ, मारिरहेको हुन्छ र मरिरहेको हुन्छ, मरिरहेको हुन्छ। जति धेरै चाहिँ भात खान्छ, दाल भात तरकारी खान्छ, त्यो मान्छे छिटोभन्दा छिटो मरेको देखिन्छ, छिटोभन्दा छिटो त्यो एकदम रोगी भएको देखिन्छ, छिटोभन्दा छिटो त्यो कमजोर, दुर्बल, अशक्त भएको देखिन्छ। जुन मान्छेले एकदम संयमतापूर्वक, अत्यन्त संयमतापूर्वक चाहिँ थोरैभन्दा थोरै, थोरैभन्दा थोरै, थोरैभन्दा थोरै खाने गरेको हुन्छ, त्यो मान्छे लामो आयु बाँचेको देखिन्छ। यसलाई हामीले अनुसन्धान गरेर यसको तथ्याङ्कलाई हेर्न सक्यो भने छङ्ग देखिन्छ, यो चाहिँ बुझ्न सकिन्छ। अब योगको दर्शनले बताउन खोजेको यहाँ चाहिँ यहाँ योगले अर्थात् ऋषि पातन्जलि योग दर्शनमा भन्नुहुन्छ, यो जुन चाहिँ सातवटा प्राज्ञ हो, यो सातवटा प्रकारको जुन प्राज्ञ हो, त्यसलाई चलाउनलाई, त्यसलाई जीवित र जीवन्त बनाउनको लागि यहाँ कुनै ऊर्जा चाहिँदैन, कुनै ब्याट्री चार्ज गर्नु पर्दैन। मेरो चक्र चलाउनको लागि ब्याट्री चार्ज गर्नु परेको छ र छैन त? शरीरको चाहिँ त्यो केही हिस्सालाई चाहिँ दाल भात तरकारीले चलाउँछ, त्यो चाहिँ हो, चलेको छ, त्यो चाहिँ हो, यसलाई होइन भन्न मिल्दैन। तर मेरो यो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रारलाई चलाउनुको लागि चाहिँ मैले दाल भात तरकारी खानै पर्छ भनेर कहिले हामीले सोच्नु परेको छ र? छैन नि। जसले जुन दिन यो विज्ञानलाई बुझ्दछ, विज्ञानको पनि महाविज्ञानलाई बुझ्दछ, हो यसैको यो विज्ञानलाई बुझ्ने चाहिँ जुन सूत्र हो, यो सात प्रकारको प्राज्ञ भनेर बताउनु भएको छ ऋषि पातन्जलि, जसमध्ये हामीले अहिले शब्द रूपी प्राज्ञ, यो शब्द रूपी प्राज्ञ यसलाई हामीले यदि बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब यहाँ यस्ता योगीहरू पनि हामी देख्न सक्छौँ जो हावा मात्रै खाएर बाँचेको छ, बाँच्छ ऊ चाहिँ। त्यो कसरी सम्भव भयो त त्यो चाहिँ? किनकि चाहिँ जुन दाल भात तरकारीबाट, जुन पेट्रोलबाट, जुन ब्याट्रीबाट चाहिँ चल्नेवाला जुन प्रक्रिया र प्रविधि हो, त्यसले मृत्युको मुखमा लिएर जान्छ। केही दिन त चलाउँछ नै, केही समय त चल्छ नै, तर त्यो सकिने बित्तिकै त्यो मृत्युको मुखमा पुगिहाल्छ त्यो। अनि फेरि भर्यो, फेरि सकिन्छ, फेरि मृत्युको मुखमा जान थाल्छ, फेरि चाहिँ दाल भात तरकारी भर्यो, ब्याट्री चार्ज गर्यो, सकिन्छ, फेरि चाहिँ भर्यो। यो क्रम अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ। अनि एक दिन चाहिँ त्यो दाल भात तरकारी त्यो ब्याट्री चार्ज गर्नु सकेन भने बस उसको मृत्यु भयो। त्यसपछि चाहिँ मृत्यु भयो, मृत्यु भयो। अब त्यो अब जुन अहिले हामीहरूले यो दाल भात तरकारी अनि यो ब्याट्री चाहिँ को चार्जबाट चाहिँ जसरी चलेको छ भनेर हामीले जुन बुझाइ बुझेको छौँ, जुन विज्ञानलाई हामीले बुझिरहेको छौँ, अब यो चाहिँ विज्ञानको पनि महाविज्ञान, त्यो दाल भात तरकारीलाई पनि जन्माउनेवाला, त्यो ब्याट्रीलाई पनि जन्माउनेवाला त्यो जननी भनेको त्यो ध्वनि हो। ध्वनि, त्यो ध्वनिलाई चाहिँ अनादिकालदेखिबाट त्यो ध्वनि त यो सृष्टि हुँदाखेरिमा पनि रहन्छ, त्यो सृष्टि नै नहुँदाखेरिमा पनि यो ब्रह्माण्डमा एउटा ध्वनि त भइरहेको हुन्छ। ऊ त कहिल्यै मर्दै मर्दैन, ऊ त अविनाशी छ, ऊ त अजर र अमर छ ऊ चाहिँ। त्यही ध्वनिले नै चाहिँ आज चाहिँ यदि यो ध्वनिको रहस्यलाई, यो ध्वनिको विज्ञानलाई, यो ध्वनिको मेकानिजमलाई यदि हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब यो ध्वनिलाई जन्माउनेवाला जो आकाश भनेर भनिन्छ, त्यो आकाश तथा त्यो शब्द रूपी त्यो ध्वनिलाई हामीले जान्न सक्यौँ। यो यस्तो चाहिँ ऊर्जा हो, यो यस्तो शक्ति हो जो बिना दाल भात तरकारी यो चल्छ र उसले चलाउँछ। यो यस्तो ब्याट्री हो, यसलाई कुनै चार्ज नै गर्नु पर्दैन, चार्ज नै गर्नु पर्दैन। जुन दिन यो कुरालाई हामीले बुझ्छौँ अनि त्यो दिन चाहिँ हामीले साँच्चीकै चाहिँ हाम्रो मन, उच्च कोटिको मन, जो निडर मन, किनकि यहाँ कुनै दिन चाहिँ त्यो ब्याट्री सकिएला, दाल भात तरकारी सकिने बित्तिकै मृत्यु हुन्छ भन्ने डरै रहँदैन, त्यहाँनिर डरै हुँदैन। अनि के को डर त? यहाँ त सबभन्दा डर त त्यो मृत्युको डर हो। मृत्यु किन हुन्छ त भन्दाखेरिमा जब हामी दाल भात तरकारी खान सक्दैनौँ त्यो दिन यस्तो दिन आउँछ, एक दिन चाहिँ, एक दिन यस्तो दिन आउँछ कि हामीले ब्याट्री चार्ज नै गर्न सक्दैनौँ अनि यसको मृत्यु हुन्छ। अब त्यो ध्वनि त यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, उसलाई कुनै चार्ज गर्नु नै जरुरी छैन। ऊ स्वयं शक्तिको भण्डार हो, उसलाई दाल भात तरकारी खुवाउनै पर्दैन, ऊ स्वयं चाहिँ स्वचालित चाहिँ यन्त्र हो, ऊ चाहिँ विज्ञान हो ऊ चाहिँ। यसकारण चाहिँ यहाँ शिव भन्नुहुन्छ, पार्वती तिमी यो प्राणरूपी यो श्वासलाई यसैसँग खेल, यसैलाई खेलाऊ, यसैलाई बनाऊ, यसैसँग तिमी बन्न र बनाउने जो चाहिँ विज्ञानका प्राविधिक पक्षहरू छन्, तिमीले यो प्राणरूपी श्वासलाई खेलाउन चलाउन जान्यौ भनेदेखि अब तिमी अजर र अमर बन्न सक्नेछौ तिमी चाहिँ। त्यसकारण अब अरू सब बाटोहरू बन्द गर, अरू जुन हामी शिक्षा भन्छौँ, ज्ञान भन्छौँ, त्यो पनि बन्द गर र यसको बाटो हिँड्ने गर। अब तिमी चाहिँ यसको अभ्यास गर। यो चाहिँ अभ्यास, यो पढेर हुँदैन, यो विज्ञानलाई पढेर हुँदैन। कसैले पढ्न खोज्यो भनेदेखि अब उसले बिगार्छ उसले चाहिँ। यो पढ्ने होइन, यो चाहिँ पार्वती चाहिँ यो चाहिँ अभ्यास गर्ने कुरा हो यो चाहिँ भनेर यसरी बताउनुहुन्छ। र यो हामीले बुझ्ने कोसिस गरौँ हामी चाहिँ, यो विज्ञानलाई पढ्ने कोसिस गरौँ हामी चाहिँ। हस् त, आज हाम्रो समय सकिसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।